आहा, हेलो सरकार, के छ खबर, नयाँ नौलो अनि के गर्दै हो? हुन त सरकारले पनि मेरो भिडियो हेर्दैन, केटाहरूले पनि हेर्दैन। केटाहरू चाहिँ मेरो भिडियो राम्रो हुँदैन भन्छ। अब मैले भिडियो चाहिँ बनाउन छोड्नु पर्यो भनेर सोचिरहेको छु। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो देशमा सरकारले यहाँ केही काम गर्ने व्यवस्था युवालाई एकदम बेरोजगारी होइन कि एकदम रोजगार सिर्जना गर्नु पर्यो है। अनि यसरी रोजगार सिर्जना गऱ्यो भने हामी फाल्टु भएन, फाल्टु नभएपछि यस्तो भिडियो बनाइन्न। अनि हामीले यस्तो भिडियो नबनाएपछि भिडियो नराम्रो हुने कुरै हुँदैन। ल सरकार, के हो पारा यस्तो कहिलेसम्म हो? अब सरकारलाई गाली गर्ने भिडियो मात्रै आउँछ अब, किन भन्दाखेरि अब रोजगारी पायो भने पो मान्छेले रोजगारी पाउँछ, बिजी हुन्छ, अनि भिडियो सिडियो बनाउन पाउँदैन। र बेरोजगारी छ, भिडियो बनाउँछ, कणेल दाइले कति भिडियो बनाउँछ भनेर केटाहरूले भन्छ। त्यो कुरा बुझ कि कणेल दाइ एकदम फाल्टु बेरोजगारी छ भन्ने कुरो। अब के छ, ए कुकुरलाई बिस्कुट खुवाउनु लगाएको, ल ल ठिक छ। अब यस्तो हो क्या, अब के गर्ने, अब भिडियो बनाउनु पऱ्यो। कुरो कहाँ थियो मैले बिर्सिसकेँ। अब कुन दिन अब गणेशलाई पनि यसो भिडियो बनाउँदा बनाउँदै मान्छे नगएर विदेश जान सक्छ। ल त्यही भएर अलिक सरकारले चाहिँ बुझ्नु पऱ्यो है, केटाहरूले भिडियो हेर्न छोडे, सरकारले नहेरे पनि ठिक छ। अनि खास कुरो के हो, यो कुरो बुझ्न गाह्रो भयो होइन, सधैँभरि यस्तै हुने कि के हो हामी अब नेपालमा केही हुन्छ भनेर बस्न मात्रै हुने हो कि पासपोर्ट सासपोर्ट च्यापेर विदेश जान ठिक हुने हो? ल यो कुरा पनि हुन पर्यो। ल कसैले कहाँ कसैले पाहा चाहिँ गर्नु भएन है, यस्तै छ। मैले देखाउँछु त भन्ने कुरा। म चाहिँ पिपल चोकबाट भिडियो बनाइरहेको छु। पिपल चोकको अवस्था यस्तो छ है, सुनसान, कोही मान्छे छैन चोकमा, युवाहरू भनेपछि कोही छैन, ल खाली। ल हेर्नुहोस् त भिडियो कहिलेसम्म हो, ल दामी भिडियो बनाएँ। अनि एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा के हो भन्दाखेरि नेपालले खेला हार्यो भन्छ क्या। नेपालले अब हरिहाल्छ नि, अब राम्रो गतिलो खेल मैदान छैन, अनि खुट्टा तानातान छ, खेलाडीलाई पनि अब राम्रो खेल्यो भने भोलि के हुने हो कसो हुने डर छ। एउटा गतिलो रङ्गशाला नभएको देशमा यतिसम्म गर्नु भनेको ठुलो कुरो हो। अनि अर्को कुरा के लाग्यो भन्दाखेरि मैले चाहिँ क्रिकेट हेर्दै सँगसँगै अर्को कुरा देखेँ कि ओहो अमेरिकामा कति रहेछ नेपाली, कति हुन्, कतिलाई नेपालबाट अमेरिका पठाइदिएछ सरकार। ठिक्क त्यो नेपालीहरूलाई कति माया आफ्नो देशको जर्सी लगाएर टोपी लगाएर खेल हेर्न आए। अनि देशमा राम्रो भयो केही व्यवस्था भयो भने त आउने होला नि, फर्किने होला नि तिनीहरू। सरकार मन जित्न सकिनस्, तैँले मन जित्न सकिनस्। बरु खेलाडीले हारे पनि मन जिते, यहीमा खुसी लाग्छ। अनि अर्को कुरा मलाई के चित्त बुझेन भन्दाखेरि ए यार यो जात जाति धर्म संस्कृति लास्टमा केही उपाय नआएर कहाँ र सोमपाल कामी। अब खेलमा पनि होइन राजनीतिक जात घुसाइ चाहिँ सोमपाल कामी है यस्तो भन्छ। अरे यार विदेशमा त्यस्तो हुँदैन कि जस्तो लाग्छ मलाई होइन। देशमा त भयो भयो, विदेशमा त त्यो छुवाछुत त छैन नि यार, यस्तो नगर्न यार, धिक्कार त केही इस्यु नपाएर अब फेरि विवादमा ल्याउनलाई चाहिँ थुक्क हामी नेपालीहरू पनि त्यस्तै हो। अनि त्यहाँ देखिन्छ भिडियोहरूमा, खै त्यस्तो त गरे जस्तो लाग्दैन। नेपाल होइन नि यार, विदेश हो। विदेशमा बुझेका मान्छे छन्, पण्डितहरू पनि सबै पनि बुझेकै हुन्छन्, त्यस्तो त गर्दैन जस्तो लाग्छ। केही उपाय नपाएर त्यस्तो गर्छ है। ल यस्तै हो, खुट्टा तानातान गर्ने चलन छ, यस्तै खुट्टा तानातान गर्छ यही हुन्छ, भोलि केही काण्ड गर्छ के गर्छ भनेर पनि खेलाडीले राम्रो खेल प्रदर्शन नगरेको कि जस्तो लाग्छ है। अब भन्छ फेरि सन्दीप लामिछाने नभएर हो भन्छन्। अब के भन्यो भने एउटा कुरा चाहिँ मलाई के चित्त बुझ्दैन भन्दाखेरि हो राम्रो खेलाडी हो, तर एकजनाको मात्रै भर पनि पर्न हुँदैन। जस्तो अहिले कुलमान, ओहो अहिले बिजुली आइरहेछ, लोड सेडिङको अन्त्य भयो कुलमानले गर्दा। कुलमान जस्तो मान्छे चाहिने हो कि कुलमानै चाहिने होइन नि त। फेरि कुलमान सधैँभरि कुलमान त रहँदैन नि त। कुलमानले गरे जस्तो काम गर्नुपर्छ, सन्दीप जस्तो अर्को सन्दीप, सन्दीप ठाउँ अर्को सन्दीप जन्मिनुपर्छ। यही छ अहिले हाम्रो बालेन, करोड छ हाम्रो बालेनलाई। बालेन भनेको बालेनै हो कि, बालेनलाई भन्नुलाई कुनै शब्दै छैन, बालेन त बालेन हो। यस्तै गर्दै जाओस्, मन जित सबैको बालेनलाई। ल हेर त टुडी खेलमा आहा कस्तो युवाहरूको पनि मन जिताउने, बुढाबुढीको मन जितेछन्। ल।
बालेनै चाहिने होइन कि बालेन जस्तो मान्छे चाहिने है। ल भिडियो हेर्नुहोस्, भिडियो कस्तो लाग्छ, भिडियो राम्रो बनाउन तैँले गरे, तिमीहरूले भिडियो हेर, लाइक गर, कमेन्ट गर, अनि राम्रो राम्रो कोसिस गर्दै जाने त एकैचोटि हुन्छ र प्र्याक्टिस हो, सिक्दै हो। यति कुरा चाहिँ बुझ है। तिमीहरू पनि राम्रोसँग भिडियो हेर, पुरा हेर्दैनौ भने भिडियो राम्रो भने तेरो भिडियो राम्रो हुनु कारणलाई भिडियो आउँदैन अरे। हेर्ने गर नि यार भिडियो, छोटा छोटा कपडा लगाएको मात्रै भिडियो हेर्छौ, हाम्रो भिडियो हेर्दैनौ अनि कहाँ राम्रो लाग्छ त नि तिमीहरूले। अब भिडियो हेर्ने गर, टक्क लाइक कमेन्ट पनि गर्ने गर, बुझ्यौ नि। यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू आउँछन्। अब अरू अरू भिडियो बनाउनु अलिक भ्याएको छैन, यो पनि आज टक्क यति सानो भिडियो हालेको छु। ल क्रिकेटलाई माया गर, यही छ। अनि मेरो च्यानल सब्सक्राइब गरे भने पनि सब्सक्राइब गर। ल अब जानु पर्यो, अलिअलि मोमो चाउमिन अर्डर आउँछ नि, फेरि आएन भने त पासपोर्ट च्यापेर फेरि विदेश जानै पर्छ। गाह्रो छ मलाई, गाह्रो छ। ए अनि अर्को कुरा, उद्धार सार्की फिल्म कस्तो लाग्यो, फर्की फर्की फिल्म कस्तो लाग्यो, ल कुन चाहिँ फिल्म मन पर्यो सर कमेन्ट गर है। अनि अर्को दयाहाङ राईको नयाँ फिल्म आउँदैछ नि, कुन फिल्म हो यसो कमेन्टमा पनि है। Bye bye.